बिर्सिन लगाउनुहोस्। म धेरै बोल्न चाहिनँ र बोल्दै जाँदाखेरि भन्दै जाँदाखेरि यिनीहरूको काम देखेर मलाई अलिकति रिस उठ्छ। रिस उठिसकेपछि कुरो पनि भाङ्गिन्छ होला।
धन्यवाद।
अन्नदाता पनि हुनुहुन्छ र उहाँले आफैले बनाए आफ्नै हातले बनाए हाम्रो आँगन हाम्रै परिवेश।
आजको यो दोस्रो स्वतन्त्र यो दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा बोल्ने अवसर दिनुभएकोमा र आजका प्रमुख अतिथिज्यू, सहप्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट र लीलाबहादुर बुढाथोकीको तर्फबाट यहाँहरू समक्ष जय श्रमदान। हामीले यो श्रमदान गर्दै गर्दाखेरि थाहा छ, धेरै बताइराख्नु पर्दैन, धेरै बोलिराख्नु पनि पर्दैन। अब यो स्वतन्त्र नागरिक समाज र सचेत धरानी समूहले राजनीतिक दलका व्यक्तिहरूको, कार्यकर्ताहरूको र ती नेताहरूको चेत खुलाउने योजना तयार गर्नुपर्छ। किनभनेदेखि हामीले अहिले हेर्दैछौँ, बुझ्दैछौँ, देख्दैछौँ। म केही दिन पहिले काठमाडौँमा थिएँ, धरानमा निक्लिने उहाँहरूले पनि एउटा बजेट आउने बेलामा बजेटको तय गर्नुको साटो दुई चारजना व्यक्तिहरू भेला बनाएर पत्रकार सम्मेलनको तयारी गर्नुभएको रहेछ। मैले सामाजिक सञ्जालबाट पनि हेर्दै थिएँ, तर त्यो तरिका ठिक होइन। नगर प्रमुखज्यूले यो स्वतन्त्रका नगर प्रमुखज्यू जब नगर प्रमुख हुनुभयो, राजनीतिक दलका कार्यकर्ता र राजनीतिका व्यक्तिहरूले यति साह्रो पानी बिनाको माछा जस्तो भएर छटपटाउनु पर्ने अवस्था म देख्दिनँ। उहाँले कुन चाहिँ राजनीतिक दललाई पक्षपात गर्नुभएको छ, कुन चाहिँ धर्मलाई पक्षपात गर्नुभएको छ र कुन चाहिँ जातिलाई पक्षपात गर्नुभएको छ, यहाँ हामी सुन्दैछौँ। हाम्रा कान बाहिर भएका छैनन् आजै र हामी कुरा पनि बुझ्नेछौँ। यहाँनिर जाति, भाषा, धर्म, संस्कृतिलाई भट्काएर र एक आपसमा के भिडन्त गराउनको लागि राजनीतिक दलले तयारी गरेको हो, यो जवाब चाहिन्छ धरानी जनतालाई। होइन भनेदेखि सहमति, सहकार्य, संयमित भएर अगाडि बढ्नुपर्छ। मैले बोल्नु त मिल्दैन थियो होला, तर पनि आज मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा र बजेट भन्ने बेलामा जुन खालको एउटा चाहिँ उहाँहरूले तान्नुहुन्छ, यो गलत छ। भन्न चाहन्छु भने काठमाडौँमा पनि जानुहोस्, धरानको श्रमदान के हो भनेर त्यहाँ गएर बुझ्नुहोस्। तपाईँका केही राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कार्यकर्ताहरू पनि हुनुहुन्छ होला। हामीले आरोप लगाएको चाहिँ होइन, नगर प्रमुखले काम गर्न पाउने कि नपाउने हाम्रो प्रश्न हो। नगर प्रमुखले काम गर्न पाइन्छ पाइँदैन हाम्रो प्रश्न हो। यहाँनिर एउटा श्रमको अभियान चलाएर कोकाको पहिलो नम्बर सफल भयो, आगो लगाउँदा पनि भएन, पाइप काट्दा पनि भएन र पाइप जलेको बेलामा, आगो लागेको बेलामा, त्यो पम्पको मोटर बिग्रेको बेलामा फोटो खिचेर राजनीतिक दलका व्यक्तिहरूले सामाजिक सञ्जालमा राख्न सक्ने, त्यो उहाँहरूलाई त्यो चेतना हुने, तर एउटा पाइप काटेको मान्छेको बारेमा बोल्न नसक्ने हामी धरानका राजनीतिक दलका हामी अचेत व्यक्तिहरू छौँ। चेत खुलाउँ, अब अगाडि बढौँ र धेरै कुराहरू हामी सुन्दैछौँ, सुन्न नपरोस्। र तपाईँहरूले जुन खालको धरानमा बेहोरा देखाउँदै हुनुहुन्छ के स्वतन्त्रलाई र राजनीतिक दललाई यहाँनिर भिडन्त गराउने योजना गराउनु भएको हो। आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी तयारी छौँ भनेर हामीले पटक पटक भनिराखेका छौँ। र तपाईँहरूको हैकमबादले धरानबाट सुरु भएको जुन श्रम अभियान छ, अब नेपाल अधिराज्यभरि तयारी हुन्छ। केही समयमा काठमाडौँमा अब श्रमदान गर्नको लागि त्यहाँ तयारी हुन्छ र घोषणा हुन्छ काठमाडौँमा पनि। तपाईँहरूले के सोचिराख्नु भएको छ? अब नेपाल अधिराज्यभरिमा हामी तयारी हुनुपर्छ। यति कन्त बिजोग नबनाइदिनुहोस् धरानलाई। यहाँ अहिले यो खोलाको बगर अहिले त्यत्तिकै चाहिँ बगरको रूपमा थियो। अघि म यहाँ सुन्दै थिएँ, हेर्नुहोस् त 11 लाख रुपियाँ हाम्रो कोषमा धरान उपमहानगरपालिकाको कोषमा 11 लाख रुपियाँ डिपोजिट भयो अथवा नगरलाई फाइदा भयो भन्दै हुनुहुन्थ्यो। त्यो काम खुलाउनुहोस् र हेर्नुहोस्, सिक्नुहोस्। नगर प्रमुखज्यूले पानीको योजना गर्नुभयो होला, बाटोको योजना गर्नुभयो होला, तपाईँहरू राजनीतिक दलहरू कृषिको योजना गर्नुहोस्, कुनै उद्योग कल कारखानाको योजना गर्नुहोस्। ती कार्यकर्ताहरू बाटामा ल्याएर उफार्नु र वाद विवाद गर्नुभन्दा ती
विषय हुँदैन।
ल है त दर्शकबिन, यतिखेर हामी छौँ बीपी पार्कको टप ठाउँमा छौँ। यतिखेर हाम्रो अगाडि हुनुहुन्छ सुखबहादुर बुवा। अहिले पछिल्लो समयमा कार्यपालिका सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, भुपु लाउरेहरूका ध्यान आकर्षण र 17 नम्बर वडा अध्यक्षले गरेको आमसभा बारेमा चाहिँ केही त्यही पेरिफेरीमा बसेर हामी सवाल जवाब गर्नेछौँ। सर्वप्रथम स्वागत छ बुवा हजुरलाई।
धन्यवाद। सेवारो।
अब अहिले मैले भूमिका मान्ने बेलामा पनि भनिसकेँ हैन। यतिखेर हाम्रो धरानमा कार्यपालिका सदस्य, अध्यक्ष, मेयर, उपमेयर हजुरले कसरी निहाल्नु भएको छ?
अब यसको विषयमा भन्नुपर्दा मलाई थाहा भएको अनुसार वार्ड अध्यक्षहरूले पहिले उनीहरूले पत्रकार सम्मेलनहरू थुप्रो गरे।
होइन, उपमेयरले समेत हाम्रो मेयरले पनि त्यो अनुसार फेरि उसले पनि गरेको अवस्था देखिए होइन। उनीहरूको जो जुवाडी लोकदरी जस्तो छ नि। अब यो पहिले कुरो त हामीले वार्ड अध्यक्षज्यूहरूले बुझ्नुपर्ने के चाहिँ बुझ्छु भने उनीहरू पार्टीगत नभएर धराने जनताले जिताएको हो। धराने जनता धरानको विकासको लागि अगाडि बढ्नुपर्नेमा उनीहरू पार्टीगत, पार्टीले अङ्कुश लगाएको छ, पार्टीले त्यही निर्देशन दिँदैछ, त्यो चल्दैछ। त्यसले गर्दाखेरि आफ्ना के सम्मेलन गर्नु पनि थाल्यो, आफै तपाईँको मगर आउनु चाहिँ आफै ज्याले भन्छ, त्यहाँ गयो विकासको कुरो त आएन। अब जति जो पनि हाम्रो मेयरले चाहिँ धरानको हितमा, धराने जनताको हितमा विकासको लागि अगाडि बढाएको कदमहरू उनीहरूले रोक्ने सबै माथिबाट निर्देशन आयो क्या यिनीहरूको, यो मेयरले विकास गर्न नदिनु, रोक्नु, विकास विरोधी पहिले कुरो मेरो चाहिँ सबै विषयवाद। तर उनीहरू त जनता, धराने जनताले त धरानको हितको लागि दिएको हो नि त। पार्टीहरूले एमालेको हितको लागि, माओवादी के के त्यो काङ्ग्रेसको के अरे राप्राको यसरी हितको त दिएको होइन, होइन, धरानको विकासको हितको लागि दिएको हो। तर आफै यहाँ पार्टीको विग लाग्यो कि त्यसले गर्दा यिनीहरू सम्मेलन गर्दैछ। सम्मेलन गरेपछि अब को के अरे असारमै होइन हाम्रो अर्थ बजेट छुट्नु पर्ने, यो छुट्ने बजेटमा के अरे बाधा लाग्ने, अब विकास रोकिने देखेपछि हामी भुपूमा पनि भुपू हो, म त्यसमा पनि छु, म पनि छु।
बजेट,
भुपूहरूले बाध्यता भयो क्या, किन चाहिँ भुपूले चाहिँ अगाडि बढ्यो भन्दाखेरि पहिले यो धरान लौरेको सहर भन्थे के, लौरेले बनाएको पनि हो। जति पनि पहिले त्यो ब्रिटिस आर्मी गए, ब्रिटिसको हाम्रो पुर्खाहरू आएर देशी लाइन बनायो, लौरेले बनाएन देशी लाइन, नामै देशी लाइन, नभए पुरानो बजार मात्रै थियो। अब त्यहाँदेखि ब्रिटिसले क्याम्प राखे, त्यहाँदेखि त झन् लौरेकै थियो। लौरेको पसिनाले बनेको धरान भनेर बुझिन्छ के, चिनिन्छ। त्यसले गर्दा बाध्यता लौरेहरू चाहिँ हामी एक हुनु पर्यो। अब हामी एक भइसक्यौँ। धराने मात्रै लौरे होइन कि पश्चिम महाकालीदेखि पूर्व मेचीको भित्रीको हामी लौरे एक सर एक छौँ, एक छौँ। त्यसले गर्दाखेरि अब यो हाम्रो वार्ड अध्यक्षहरूसँग उपमेयर समेत लगायतले अब हाम्रो लौरेहरू ज्यादा डोमिनेट नगरोस् क्या, नजिस्काओस्, म त्यो भन्छु। हामी लागि पर्छौँ, किनभने धरान त पहिले लौरेकै हो के अरे बजार भनेर चिनिएको कारणले हामी बाध्यताले लौरे जति चाहिँ लाग्नु परेको भयो, हामी बाध्यता पऱ्यौँ। अगर यो बजेटले के अरे नल्याएपछि त विकास रोकिन्छ, विकास रोक्यो भने जिम्मेवार लिनुपर्छ यो के अरे विषय वार्डले। म भन्छु यो अर्थ पास भएन भने, विकास भएन भने यिनीहरूले जिम्मेवार लिनुपर्ने हुन्छ।
तपाईँले यसो भनिराख्दाखेरि कार्यपालिका सदस्य, वडा अध्यक्ष, उपमेयरले के भन्नुभएको छ भने मेयर निरङ्कुश भयो, मेयर तानाशाही भयो, मेयरले आफ्नो हुकुम चलायो, यो विधिवत छैन भनेर चाहिँ मेयरप्रति खनिएका छन् नि।
पहिले बात त त्यो मुखले भनेर होइन, प्रमाणित पुऱ्याउनु पर्यो। निरङ्कुश गरेर के गर्यो त्यो लिखित रूपमा आउनु पर्यो। हामी मान्छौँ, हामी लौरेलाई त्यसो हो भने हामी मेयरले पनि दबाब दिन्छौँ, तर प्रमाणित हुनु पर्यो लिखित रूपमा। निरङ्कुश के चाहिँ गरेछ, यो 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 बुँदा नम्बर यति नम्बर निरङ्कुश गऱ्यो भने लिखित रूपमा ल्याओस्, हामी एक्सले मान्छौँ, त्यो एक्सेप्ट गर्छौँ। मेयरको पनि कमी कमजोर छ भने उहाँले पनि सच्याउनुको लागि हामी सुझाव दिन्छौँ। तर बिना प्रमाण यो पानीमा पारे जस्तो बोलेर हुँदैन। उनीहरू प्रतिनिधि हो, यो जनताले त्यो के निर्वाचन जिताएको प्रतिनिधि हो, प्रतिनिधि नेता जस्तो बोल्नु पर्यो। म त त्यो भन्न चाहन्छु।
एउटा प्रतिनिधि वार्डको त 10,000 15,000का 15 नम्बरमा कति हजार हुन्छ जनसङ्ख्या, त्यहाँ ज्यादा छ नि। 15 नम्बरमा कति होला, कति हजार होला, त्यतिको उनीहरू प्रतिनिधि हो नि त। यसरी झुटो बोल्नु मिल्छ? उनीहरूसँग छ भने के प्रमाण बिछाओस्, हामी प्रमाण चाहिन्छ। हामीलाई मेयरले के के निरङ्कुश गरेको त्यो प्रमाण चाहिन्छ।
तपाईँले यसरी अब लाउरेलाई नजिस्काओस्, लाउरेलाई जिस्कायो भने चाहिँ तपाईँले चाहिँ चुनौती भोग्नु पर्नेछ भनेर भनिराख्दाखेरि हिजो 7 नम्बरको वडा अध्यक्षले मेयरले खटाएर पठाएको लाउरे भनेर भन्यो नि त, के तपाईँहरूलाई मेयरले पठाएको हो?
मेयरले खटाएको होइन, मेयर त हामीले मेयर बनाएको, उसले खटाउनु पर्दैन। मेयरको त हामी बाबुहरू हो नि त, मेयरको बाबु पनि लौरे हो नि त, हामी लौरे हो, हामीले सिकाउनु पर्दैन क्या।
अनि तपाईँलाई कसरी आरोप आयो त यो मेयरले पठाएर यहाँ चाहिँ आइराख्नु भएको छ वडा वडामा भनेर?
हामीले मेयरले पठाउनु पर्दैन, मेयर त हामीले बनाएको हो। मेयरले हामीले उसको बाबु खटाउँदैन पनि, हराउँदैन, उसको अधिकार पनि छैन। हामी यस्तो नराम्रो जाँदैनौँ, हामीले पनि छिमेकी हाम्रो पनि छ, हामी पनि बुझ्छौँ कसले के गर्दैछ भने त्यो बुझ्छ। धरानको हितको लागि भोट दिएको, प्रतिनिधि जिताएको हो, त्यो पार्टी छुट्याएर दिएको होइन। तपाईँहरू जो पनि आएपछि वार्ड अध्यक्ष हुन्छ, वार्डभित्रको के अरे विकास अगाडि बढाउनु होइन, जे जे आउँछ समस्या त्यो हल गर्नु भनेर त हामीले त दिएको हो नि त। त्यो पार्टीको गतले त्यो गतले हामीले छुट्याएको र दिएको, जनताले दिएको होइन, देशको हितले दिएको हो।
अहिले अब यो यसरी एकले अर्कालाई पत्रकार सम्मेलन गरेर ध्यान आकर्षण गरेर मात्रै जनताको समस्या हल हुने सम्भावना देख्नुहुन्छ त?
होइन, त्यो के अरे पत्रकार सम्मेलन गर्नु हितको लागि गऱ्यो भने त हुन्छ नि, तर आफ्नो आफ्नै गरेको छ, के के छ उनीहरूले आफ्नो आफ्नै लिएर गरेको छ। उनीहरूले गरेको चाहिँ ठिक, मेयरले गरेको नठिक। उनीहरूले गरेको कामै देख्दिनँ त म, के गर्यो? त्यो पाइप कता कताकोले के अरे चढायो उनीहरूले, त्यो विषय वार्डको तपाईँ पत्रकारहरूले चेक गर्नुहोस्, एउटा पाइप चढाएको छ, एउटा बोकेको छ, गाडेको छ, पैसा दिएको छ, सहयोग दिएको छ, एक दिन हाजिरा छ त यिनीहरूको। तपाईँको दत्ता साहबकोमा दत्ताकोमा के अरे चेक गर्नुहोस् त, त्यो फाइल बुकमा त्यही छ, कसले कति चढायो, कति पी भयो, कति काम गर्यो भने दत्तासँगै छ। तपाईँहरू पत्रकारले सबैले मेरो रिकमेन्ड कि दत्तासँग खोज्नुहोस् त, त्यहाँ पाइन्छ। जसले के गर्यो त्यहाँ छ उसको रिकर्डमा। भरे तपाईँले फ्रान्सको मान्छेले चढाएको भेट्नु भेट्ला, तर वार्ड अध्यक्षले चढाएकोमा छ जस्तो लाग्दैन है।
विदेशीले चढाएको होला, विदेशीले बेल्चा चलाएको ती होला, तर तपाईँले अरू यहाँ वार्ड अध्यक्षहरूको पाउनुहुन्न
किन यस्तो भयो त? किन उहाँहरू आउनु भएन? किन श्रमलाई सम्मान गर्नु भएन?
भन्ने त्यही कारणले हो। मैले अघि भने नि, उनीहरू पार्टीको अहममा ठुलो हुनु खोज्छ, विकास गर्दैन। पार्टीको अहममा ठुलो भएर कुर्सीमा बसेर उनीहरूले लुट्नु खोज्छ। अनि त्यही कारणले अहिले अब हाम्रो मेयरले के भ्रष्टाचार गर्यो, नीतिगतले भन्छ के भ्रष्टाचार गर्यो भनेर आरोप लाउँछ। त्यो उनीहरूले के अरे भन्नु पाउँछ लोकतान्त्रिक, तर लिखित रूपमा चाहिन्छ नि। भरे त टेबलमा त बिछाउनु पर्छ नि, प्रमाण बेगर त केही पनि गर्न सकिँदैन। मुखले हजारौँ भुके पनि म त के भन्छु
उपमेयर साहबले त धरान अस्तव्यस्त हुनुमा चाहिँ, धरान उपमहानगरपालिका अस्तव्यस्त हुनुमा चाहिँ नगर प्रमुख नै हो भनेर चाहिँ ठोक्काइदिनु भएको छ नि त।
भन त्यो छ। मैले अघि भने नि प्रमाण लेखेर दियोस्, यो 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 कारणले गर्दा यस्तो अस्तव्यस्त गर्यो के अरे प्रमुखले मेयरले भनेर हाम्रो जनताको सामुनि बिछाओस् न। पहिलेको कुरा गर्ने 12 हात लामो लेखेर बिछाओस् न त्यहाँ टेबलमा, अनि पढेर नि त्यसले निष्कर्ष निकाल्छ नि, प्रमाण पुऱ्याओस् न। त्यो नानी बच्चाहरू झेल गरे जस्तो, केटाकेटी खेले जस्तो त्यो छेलाची कुरा, यो लाज लाग्दैन त्यसरी भन्नु। उनीहरू उपमेयर जस्तो पद वार्ड अध्यक्ष जति भने नि 15 नम्बरमा 15,000 16, 17, 18,000 छैन हाम्रो जनसङ्ख्या, त्यतिको त राजा हो नि त। पहिले राजाहरूले चाहिँ त्यतिको राजा गर्दैन थिए। तर उनीहरूको पद उनीहरूले सदुपयोग गर्नुपर्छ। म यो पदको यति मान्छेको म यहाँ प्रतिनिधि हो भनेर मलाई चुनाएको जिताएको उनीहरूले बुझ्नु पर्यो नि। यस्तो झट्ट म के बोल्नु मिल्छ? भरे ठारिएन भने पक्का ल्याओस् टेबलमा, अन्ध टेबलमा तपाईँ र हामी सबै बसौँ न, होइन छलफल गरौँ न। अनि मेयरकै गल्ती छ भने मेयरले पनि ठोकिन्छ, मेयरले जे शब्द भन्छ अनि मेयर पनि हामी छोडिँदैन उनीहरू। कानुनले बाबु पनि भनिँदैन, कानुन बाबुले पनि छोडिँदैन। कानुन झुटो आरोप नलगाओस् कि यो त मलाई सबै झुटो लाग्छ, प्रमाण छ जस्तो लाग्दैन, विश्वास लाग्दैन। म एक रत्ती पनि 100 लालमा एक लाल पनि मेयरले गल्ती गर्यो जस्तो लाग्दैन। उनीहरू 100 लालको 100 लालमा झुटो हो। यो
10 नम्बरको वडा अध्यक्षले त फाइलै पल्टाएर देखाइदिनु भयो नि त।
फाइल के के छ त देखाउनु पर्यो नि त, लिएर आओस् न त्यो फाइल, उनले बनाएको फाइल त्यही त लिएर आओस्, त्यो त सिनो पानो भन्छ नि, होइन? हो होइन यो त्यसो त अरू म त यति के अरे मैले अघि भने नि 12 हात लामो लेखेर ल्याउनु पर्यो, अनि त्यो छानबिन हुन्छ नि त। हत्तेरीका 12 हात लामो रहेछ भने हो रहेछ भने मान्ने कुरा हुँदैन। त्यहाँ 12 हातमा के लेखेको छ त्यो त हामीले छानबिन गर्नुपर्छ।
अब यो अन्तिममा धरानमा प्रमुख प्रशासकीय अधिकृत नआउनु खोज्नुको कारण चाहिँ के हो?
अब त्यो अधिकृत त यो पार्टीले बनाएको हो नि त, पार्टीले के अरे उठभन्दा उठ्ने बसभन्दा बस्ने हो नि त। ऊ त के त्यो अधिकृतहरू त त्यो तनखा यो भोरको हो नि।
भनेपछि धरानमा आउनु नमान्नुको कारण चाहिँ के हो त?
धरानमा आएर सही के मेयरसँग सही काम गर्नु पर्यो, त्यो झुटो गर्नु पाइँदैन, ढाँट्नु पाइँदैन। धराने फेरि जनता सचेत छ, अहिले पक्रिन्छ, एक एकले पक्रिन्छ। धराने सचेत भएर नै यो मेयर जिताएको, त्यसै सचेत लेखेको होइन, धराने पक्का सचेत। किन भन्छु म, त्यत्रो पार्टीले खच्ची काट्यो, बासमती चामल भात खुवायो, पैसा खायो, के खायो होला, पैसा त देखिनँ, भात खाएको त मैले देखेको, मासु खाएको थिएँ, मासु खायो, भात खाएर पनि भरे के अरे पार्टीको खाएर पनि साङपाङले नै भोट लगायो। मलाई भनेको साथीहरूले, मैले त खाएर आएँ भन्यो, भोट चाहिँ के अरे साङपाङले दिएँ, भात चाहिँ काङ्ग्रेसको खाएर भनौँ छ यहाँ साथीहरू। छेत्री बाहुन रहेछ मलाई त्यसो भन्ने साथीहरू, पदाधिकारीहरू पनि छ, भन्नु मिल्दैन। यस्तो खालको सचेत भइसक्यो धराने, यिनीहरू वार्ड अध्यक्ष के उफ्री बस्छ, धराने त्यति चलाक भइसक्यो। अनि उहाँ काठमाडौँको जनता सचेत छ, म मान्छु, धन्यवाद। यस्तो मान्छे हुनु पर्यो नि।
भनेपछि यो अन्तिम निष्कर्ष के होला त?
धरान उपमहानगरपालिकाको अन्तिम निष्कर्ष।
निष्कर्ष भन न, के अरे अन्तिम निष्कर्ष के हुन्छ? सत्यको जित हुन्छ। सत्य एक लाल हुन्छ तर उसको जित हुन्छ। 100 लाल त अहिले के अरे 100 के 100मा 99 लाल त के अरे सबै असत्य छन्, भरे त्यो एउटा एक लालको जित हुन्छ। सत्य सत्य नै हुन्छ, कहिले डग्दैन। हाम्रा मेयर बालेन, त्यो गोपी हमाल, यिनीहरू सत्य सत्यहरू, सत्यको यिनीहरूको जित हुन्छ। भविष्यसम्म यिनीहरूको जित हुन्छ। यिनीहरूको एकदम इतिहास लेखिन्छ। यो अहिले जुन केही नगरोस् न, यिनीहरू इतिहास लेखिसक्यो, संसारले लेखिसक्यो। यो हाम्रो मेयरले त्यो एवार्ड पाएको होइन विश्वको, यो अहिलेसम्म हाम्रो नेपालको राष्ट्रपतिले पाएको छ त, यो त मेटिँदैन त। हामी नउफ्रौँ न, उसले त नाम लेखिसक्यो विश्वमा। उफ्रेर हामी झुन्डी मर्दा मरौँ काल आउँछ होला, हाम्रो त्यहाँ पुग्दैनौँ के। यो के मेयर उपमेयरहरू के वार्ड अध्यक्षहरू पुग्दैन के। सच्चाओस् उनीहरू पनि, सच्चाओस्, यहाँबाट व्यवहार कमाओस्। यो बाङ्गो टेढो त्यो के अरे ढाँटेर त्यो आरोप लगाएर हामी ठुलो हुन्छौँ हुँदैन। आजकल त अघि भने नि सचेत मान्छे छ। अहिले एसएलसीदेखि उँधो नपढ्ने मान्छे छैन। एसएलसीदेखि माथि खोज्दा एमए डबल एमए पढ्नेहरू छ यहाँ। डबल एमए बुद्धिमानहरू बसेको छ, त्यो वार्ड अध्यक्षको त चौगुना पढ्नेहरू छन् यहाँ। त्यसले गर्दा उनी स्वच्छ होस्, उनीहरू पनि त्यो मेयरले जो एवार्ड पाए नि त्यहाँ त्यो बाटो चाहिँ खेदोस्, भोलि पुग्छ। तर सुधार्नु धेरै के दहमा के अरे खुनको दलदल पापको दलदलमा उनीहरू डुबिसक्यो। भगवान्ले त्यो खुनमा डुबेपछि निकाल्न सक्दैन। यो एउटा धर्मपट्टिको मैले अध्ययन गरेको। सच्चोस् के, सचिने ठाउँ छ, उनीहरू अझै समय छ। त्यो के अरे के मसँगको जो अहिलेको त्यो मुटु कलेजो फेरेको त्यो मभन्दा 2 वर्ष कान्छो छ त्यो ओली, यिनीहरूको पछाडि लाग्यो भने उनीहरू पनि भोलि मुटु कलेजो फेर्नुपर्ने अवस्थामा पुग्छ। नराम्रोमा नजाओस् न, राम्रो बाटो खेदोस्, राम्रो बनाओस् न, राम्रो भोलिको लागि उनीहरू राष्ट्रपति हुन्छ, उनीहरू पनि हुन्छ। तर सच्चाउट जाओस् न, जनताले अनि चिन्छ र पत्याउँछ। म त त्यो भन्न चाहन्छु।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै मेयर, उपमेयर, कार्यपालिका सदस्य, वडा अध्यक्ष आउँदै गरेको प्रशासकीय अधिकृतलाई के सल्लाह सुझाव छ तपाईँको?
होइन, मैले अघि भने अब अहिलेसम्म त यिनीहरूलाई के अरे जो पार्टीको हिजो अब पार्टीको सिद्धान्तमा लाग्दाखेरि बिग्रिसक्यो नि त, यिनीहरूको त सबै छवि बिग्रिसक्यो। छवि सुधारोस् के, छवि सुधार त्यो अधिकृति डराउनु पर्दैन। धरानेले के अरे स्वागत गर्छ आयो भने अधिकृतिज्यू आओस्, जो पनि आओस्। धराने सचेत भनेपछि किन डराउने? राम्रो सचेतसँग डरायो भने त के कोसँग त्यो जाने हो त? धराने सचेत छ, विकास भएको छ होइन? त्यो विकासमाथि आएर त्यो अधिकृतले त उसले त सञ्चालन गर्नुपर्ने हो नि त, कहाँ के अरे कमान गर्नुपर्ने। आओस् न, स्वागत गर्छौँ हामी धरानेले। अधिकृत केमा चाहिँ धरानमा आउन चाहिँ किन डराएको? यहाँ त दारा भएको मान्छे त छौँ न त, मान्छे छौँ क्या धराने, सचेत मान्छे छौँ के, किन डराउनु पर्ने त होइन? नडराओस् क्या, धरानमा सबै मान्छे छ, मनुष्य छ। मेयरसँग आएर कन्दा मिलाएर अधिकृति गरोस् भन्ने म के अरे अनुरोध गर्छु।
हुन्छ, हस् हस्।
व्यवहार।
तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो कार्यक्रम हुन गइरहेछ र एकदम यो हुस्सु र भेटारको जस्तो मौसम भइरहेछ। पानी परेको कारणले गर्दाखेरि खोलाहरू निकै सुसाएको छ। अहिले चाहिँ म बिपीदेखि माथिल्लो टपमा छु र टपबाट चाहिँ तलको हाम्रो यो कार्यक्रमको तयारी चाहिँ यस्तो देखिन्छ। हुस्सुभित्र मान्छे मान्छे।